बिक्यो माया रहरै रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायौ कि मोती कमायौ।
पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा मेरो माया हरायो। तपाईँलाई मुख्य यो क्षेत्रमा साथ दिनुहुने भूमिका चाहिँ तपाईँको मामाजीले चाहिँ दिनुभएको छ।
जाउँ कहाँ गाउँ छाडी, लुक्ने सहर देख्या छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर हैन। भत्किएको छाप्रोमाथि छाना कहिले छौला, भत्किएको छाप्रोमाथि छाना कहिले छौला, बिहान साँझ टन्न पेटमा खाना कहिले आउला नि हजुर।
फ्यामिली सपोर्ट कस्तो छ हजुरलाई? यस्तो गीतहरू गाउँदै गर्दाखेरि के भन्नुहुन्छ बुवा आमाले, दाइ भाइले?
अब फ्यामिलीको सपोर्ट त प्राय अब पढाइमा ध्यान दिने भन्ने प्राय।
हाम्रो यो मिडियाबाट गीत गाएर दर्शकहरूलाई देखाउँछु भन्ने तपाईँलाई कहाँदेखि यो सोच्नुभयो र कोहीले ल यहाँ यो गर्नुपर्छ है, यहाँ यो मिडियामा चाहिँ गीत गाउनुपर्छ भनेर तपाईँलाई कोही साथ सपोर्ट यस्तो भएर हाम्रो मिडियासम्म आइपुग्नुभयो, कस्तो हो त्यो भन्नु त?
यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई चाहिँ एउटा ती मामा हुनुहुन्छ, प्रकाश मामाले भन्नुभएको थियो कि जाम न त एउटा साथी आउँदै हुनुहुन्छ, त्यहाँसम्म पुगेर यस्तो गर्दाखेरि चाहिँ हामीलाई प्राय व्यक्तिहरूले पनि चिन्न सक्नुहुन्छ र मलाई एकदमै सपोर्ट पनि अहिले दिइरहनु भएको छ। अलि म टाढा नै थिएँ, यहाँसम्म बोलाएर यस्तो उस्तो गरेर थोरै पैसामा पनि हेल्प गरेर सपोर्ट गरिरहनु भएको छ, प्रकाश मामाले गरिरहनु भएको अहिले हालसम्म।
उहीँ हुनुहुन्छ प्रकाश मामा? उहाँको सपोर्ट छ, फुल सपोर्ट हजुरलाई?
अहिले चाहिँ फुल सपोर्ट छ एकदमै।
सँग सरी चुडियो जीवन, भेटिएन धागो कहाँ छ, भित्र भित्रै जल्छ मुटु हो, भित्र भित्रै जल्छ मुटु, देखिएन आगो कहाँ छ हो, भित्र भित्रै जल्छ मुटु, देखिएन आगो कहाँ छ। यति नै।
निकै नै मिठा मिठा भाकाहरू यति बेला सुनाइरहेका छौँ हामीले र
रुँदा रुँदै लाइसके हार खाना खोलौ क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यो, सबै थोक मिल्छ भन्थ्यो, यही पापी सहरमा हो मेरो माया हरायो।
धन्यवाद। अनि नजानी भए पनि मैले आफ्नो कलालाई प्रस्तुत गरेको छु। तपाईँहरूले स्वीकार दिनुहोला भन्न चाहन्छु। पक्कै पनि स्वीकार्नुहुनेछ भन्ने आशा लिएको छु र एक लाइक र एक कमेन्ट, सकेसम्म सेयर, सब्सक्राइब गर्न चाहिँ कृपया पेजलाई फलो गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। एकदमै तपाईँहरू सबैलाई हेरिबस्ने साथीहरूलाई हृदयदेखि नै मिस गरेको छु। तपाईँहरूको चाहिँ कमेन्टहरूलाई म रिप्लाई दिने प्रयास चाहिँ अवश्य गर्नेछु। हवस् त, धन्यवाद एवं नमस्कार।